नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा म उमेश दुबे। दर्शकहरू, यस कार्यक्रम मार्फत हामी पटक पटक भ्रष्टाचार, अपराध, हत्या, हिंसा जस्ता विषयलाई समेटिएर तयार पारिएको रिपोर्टको विषयमा उजागर गर्नुको साथै सत्य तथ्य र निष्पक्ष समाचार लिएर हजुरहरू समक्ष पस्किँदै आएका छौँ। दर्शकहरू, गणतन्त्र स्थापना भएपछि शाही काल बितेर गयो, तर कहीँ कतै त्यो शाही काल अहिले पनि कायमै रहेको केही घटनाले प्रश्न पारेको छ। गणतन्त्र स्थापनाको लागि नेपाली जनताले गरेको आन्दोलनमा कतिजना नेपाली नागरिक आफ्नो ज्यानको आहुति समेत दिएका थिए। आफ्नो बालबच्चा र आफ्नो पिँढीको समय राम्रो बितोस् भन्ने सोच लिएर गरेको आन्दोलनमा कतिजना नेपाली जनताले आफ्नो ज्यानको आहुति समेत दिनबाट पछि हटेनन्। तर हाम्रो देश नेपालमा देख्ने हो भने गणतन्त्रको लागि ज्यान दिएर गणतन्त्रको स्थापना भए पनि त्यसको कुनै कार्यान्वयनको पालना नभएको देखिन्छ। दर्शकहरू, गणतन्त्रमा त जिसकी लाठी उसी की भैँस भन्ने हिन्दी उखान चाहिँ प्रमाणित हुन थालिएको छ। गणतन्त्रमा लुट मचाएको हामी जो कोहीले राम्ररी देखेका र बुझेका समेत छौँ। दर्शकहरू, ठिक त्यस्तै बाराको कलैया उपमहानगरपालिकामा समेत त्यस्तै घटना घटेको उजागर भएको छ। पञ्चायती कालमा लट्ठीको बलमा आफ्नो कब्जामा राखेको सार्वजनिक जग्गा पनि अहिले निजीकरण हुन थालिएको छ। दर्शकहरू, शाही शासनकालमा त मात्र कब्जा गरेर राखिएको थियो, तर अहिले आएर बढ्दै गरेको भूमाफियाहरूका कारण सार्वजनिक जग्गा सुकुम्वासी बताउँदै हुकुमवासीले आफ्नो नाममा गराउन सफल भएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
बारा जिल्लाको कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 मा रहेको 14 कट्ठा एलानी जग्गा एकजना माफियाले अतिक्रमण गरी आफ्नो नाममा दर्ता गरिएको प्रति वार्डवासीहरू विरोधमा उत्रिएका छन्। बारा जिल्ला साबिक गाविस भतौडा वार्ड नम्बर 8 र हाल कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 टोल विराटपुरमा रहेको किता नम्बर 13 को 9 कट्ठा 10 धुर र साबिक गाविस भतौडा वार्ड नम्बर 5 हाल कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 टोल कोरिया टोलमा रहेको किता नम्बर 312 को 4 कट्ठा 5 धुर एलानी प्रति जग्गा स्थानीय दुर्गा पटेलले एकलौटी रूपमा आफ्नो नाममा नामसारी गरिएको प्रति स्थानीय वार्डवासीहरूले अदालतको शरणमा पुगेका छन्। सार्वजनिक प्रति जग्गा सुकुम्बासी बनी सरकारवालाहरूलाई झुक्क्याएर दुर्गा पटेलले सो 14 कट्ठा जग्गा आफ्नो नाममा दर्ता गरेको जानकारी हुन साथ स्थानीयहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँ, हेटौडा र सम्मानित बारा जिल्ला अदालतमा समेत मुद्दा दायर गरेका छन्। 14 कट्ठा जग्गा मध्ये केही जग्गामा सार्वजनिक धर्मशाला पनि रहेको छ। सो धर्मशालामा दुर्गा पटेलले आफ्नो व्यक्तिगत प्रयोजनमा प्रयोग गर्ने गरेको स्थानीयहरूले बताएका छन्।
312 तो वो खातिर लेकिन वहाँ से डोर खटल बा, ओही में लेकिन पूरा आम जनता सब यहाँ भेला भइल बा। अभी सार्वजनिक एलानी जमीन हैले ह। अभी सुकुम्बासी 2056 साल में सुकुम्बासी के माध्यम से लोग करेलक। वो बेरा भी तत्कालीन जे गाविस अध्यक्ष रहे उस्मान अंसारी, वो बेरा भी बोर्ड से निर्णय करके हरेक जगह बोधार्थ कैल गई, विरोध कैल गई है कि ना, जे ई सार्वजनिक जमीन ह, एकरा के सार्वजनिक रहे के चाही। तभे से लेकिन ई सब मुद्दा विवाद ई सब बा, आज भी अदालत में बा मुद्दा। ओकरा बाद में यहाँ डोर खटैले बा, उसे यहाँ स्थलगत निरीक्षण करे आइल बा। अब सार्वजनिक जमीन भइला के चलते ओमे धर्मशाला भी बा, अपने खुद अपने देख सकतनी यहाँ हैं। इहे सब बात बा, दोसर कोनो बात नहीं है। और एमा देख प्रतिबद्धता भी जनैनी है जे ई सार्वजनिक जमीन ह, सार्वजनिक रहो, और ओमे अगर सार्वजनिक होता तो हमनी के लेकिन यहाँ के गांव के जनता के जौन चाहना होई वही हिसाब से एमे विकास के काम होई, निर्माण होई, बहुत बढ़िया बात बा और उहे चाहता यहाँ के जनता। और बाकी सब अदालत के अब प्रक्रिया बा, अब न्यायाधीश लोग के बात बा, वो लोग जथी निर्णय देवे।
से हड़पल बाटे। हमनी देश के दुर्भाग्य कथी बा कि जे देश के रक्षक बनल उ समय में उहे भक्षक हो गए। जेकरा हाथ में सत्ता आयल उ कथी बाटे कि देश के संपत्ति के, समाज के संपत्ति के अपन निजी संपत्ति बनावे के कोशिश कैलक। सुकुम्बासी अपने से एकरा से पहिले वडा अध्यक्ष जी, समाजसेवी लोग बहुत मतलब प्रतिक्रिया रखलक ह। उ कथी कहलक लोग कि सुकुम्बासी अंतर्गत के मतलब उ जगह उ लोग लिखा के उ लोग अतिक्रमण करके रखले बा। सुकुम्बासी कहे के मतलब ई होखेला कि जेकरा 3 पुस्ता भीतर जगह जमीन नहीं है उ आदमी के हमनी सुकुम्बासी कहल जाला। और सरकार कानून बनैले बा कि ओइसन सुकुम्बासी के जगह देवे के। तो ई हमनी के गांव में अभी 4-5 आदमी सुकुम्बासी बा जेकरा पाइला टेके के जगह नहीं के, उ लोग 7 धूर 8 धूर जमीन में घर बना के बैठे था। तो इहे समाज के लोग जाके ओकरा के यहाँ से हटावे के भगावे के काम करता। लेकिन जेकरा 20 बीघा जगह बाटे उ समाज के संपत्ति के अतिक्रमण करके राखत बाटे, उ सुकुम्बासी में उ दर्ता करता। पहले उ सुकुम्बासी में उ जमीन कैसे दर्ता भइल, केकरा सिफारिश से भइल? त उ बेरा के मुखिया पंच के रहे, बिना मतलब गाविस के बिना वार्ड के सिफारिश से त वैसन जमीन दर्ता होके के ना चाही। लेकिन सुकुम्बासी यदि वैसन कैले बा त अपने सब मीडिया से के साथी लोग के हम आग्रह करे के चाहतानी कि केकरा सिफारिश से भइल ओकरा के खतोल के यदि अनर्गल उ यदि सुकुम्बासी आयोग दर्ता कैले बा, ऐसन त अपने के नेपाल सरकार के मतलब फील्ड बुक में लिखल बा कि नेपाल सरकार को ऐलानी प्रति जगह के सुकुम्बासी आयोग दर्ता करे के नियमे नहीं है, उ कैसे उ कर देलक, ई एगो मुश्किल के बात बा। ऐसे ई जगह खारिज होके के चाही और समाज के हस्तांतरण होके के चाही कह के हमनी के मांग बाटे। उहे कारण से अदालत में यहाँ के कुछ सामाजिक अगुवा लोग मुद्दा कैले बाटे और एकरा के समाज के संपत्ति समाज के हस्तांतरण होके कह के हमनी के जोरदार मांग बा।
दुर्गा पटेलको बुबा एउटा सरकारी कर्मचारी भए पनि 2066 सालमा सुकुम्बासी आयोग मार्फत सो जग्गा आफ्नो नाममा दर्ता गराउन सफल भएको मुद्दा दिने शिवलाल महतो कोरीले बताउनुभयो। उहाँले पुर्खाको पालादेखि नै लट्ठीको दममा सार्वजनिक जग्गालाई अतिक्रमण गरी भोग चलन गर्दै आएको बताउनुभयो। कोरीले आफू अदालतमा मुद्दा दिन जाँदा अतिक्रमण गर्नेहरू आफूलाई विभिन्न लोभ दिने गरेको भए तापनि आफूले सार्वजनिक जग्गा जोगाउन मुद्दा दिएको बताउनुभयो। एक साल अगाडि जिल्ला अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दिएको बताउनुभयो।
इ लोग के धांधली चल रहे, प्रधानी रहे, जोर जबरदस्ती इ लोग केहू के मार के धमका के इ जोर जबरदस्ती परती ऐलानी जोतले बालो। हमरा पाँचों नंबर में रोड के जमीन जौन करोड़ों रुपया के बा उ हड़प के आ जोत के इ वहाँ घर बनावता लोग। ओ से हम पूरे गांव समाज के बैठा के कहनी जे हो इ तो ऐलानी परती है, इ लोग कहता सुकुम्बासी सुकुम्बासी से रास्ता कायमे नहीं खे, सुकुम्बासी में नक्शा में हइले नहीं खे। इ लोग जोर जबरदस्ती हाँ हमनी के सुकुम्बासी करा लेले बानी स, करा लेले बानी स कह के हमनी के दबदबा के इ लोग खेत अपन करीब 20-25 बरस ऊंचा से इ लोग जोत रहल बा, हमनी के जनता के आँख में धूल झोंक के। ओ से हम पूरे गांव समाज बैठा के पांचों टोला के बैठा के राय सेटल भइल। हम मुद्दा कैनी इ लोग पर। मुद्दा कैला पर से बहुत ऐसा आदमी हमरा के पैसा के लोभ में 2 लाख ले ल, 5 लाख रुपया ले ल, तू चुपचाप बैठ जा कह के ई बहुत जगह बात आइल। हम कहनी जे देखी वो हमारा बाप के संपत्ति ना लगे, वो पूरे जनता के बाप के संपत्ति है। वो से हम जनता लेके लड़तानी, हम एमे पैसा के मार्जिन हम ना करे सकेम, हम मुद्दा लड़ेम, अदालत जी हमर निर्णय करी वही हिसाब से हम चले।
पुर्खाको पालादेखि नै जोत भोग गर्दै आएको अतिक्रमण गर्ने दुर्गा पटेलले बताएका छन्। उनले आफ्नो विरोधीहरू मेरो पछाडि लागेर मुद्दा दर्ता गरेको स्वीकार्दै अतिक्रमण गरिएको जग्गा मध्ये 1 कट्ठा धर्मशालाको नाममा दिएको बताए। 9 कट्ठा 10 धुर अतिक्रमण गरेको मध्ये 1 कट्ठा धर्मशालाको लागि प्रदान गरिएको दुर्गा पटेलले बताएका छन्। गाविस रहेको पालामा नै पुरा प्रक्रिया पुरा गरी लाल पूर्जा समेत निकालिसकेको अतिक्रमण गर्ने दुर्गा पटेलले बताएका छन्।
उनमें से जो छूट जमीन जो रहे वो अपना जोत भोग होता बाबे के पाला से।
ई कहिया से करत तनी लगन, केतना जगह लेनी लगन?
अब बाबा के पाला से होता ही कुछ दिन हो गए, ठीक बा, हाँ कुछ दिन हो गए, वही हिसाब से जोत भोग होता।
तो अब ठीक बा, ई सभी बात
वही जो छूटल जमीन रहे न 9.5 कट्ठा, वही बाद में एकरा के सुकुम्बासी में करावल गई, ओकर सारा पुर्जा भी निकल चुकल बाटे। आज धर्मशाला के जौन बात आइल, भाई धर्मशाला 1 कट्ठा जगह हम दिले बानी सो। ई गावी समय ओदा में लेटर पैड में उस्मान मियाँ प्रधान पंच रहलन, सरदार मियाँ सचिव रहलन, वही पीरियड में 1 कट्ठा जगह बॉन्ड बना के हम गावी समय भी देनी, 1 कट्ठा धर्मशाला में बनी हैं, तो वही धर्मशाला के दियाइल बा। ई लोग कहले अब धर्मशाला के जगह हो, धर्मशाला से पहले करा के हम धर्मशाला के दिले बनी 1 कट्ठा जगह बनाओ के, तब धर्मशाला में अभी निर्माण भइल। बात उहे है। तो एक मान विरोधी के काम में मुद्दा देवे के काम बानू, विरोधी के काम में मुद्दा देवे के अदालत बा जौन ओकर डिसीजन तो लोग करबे करी नु। जगह कह के धर्मशाला के जगह ना, धर्मशाला के 1 कट्ठा बॉन्ड बना के हम दिल बनी। अभी उस्मान भाई बाड़न जिंदे बाड़न, सरदार मियाँ जिंदे बाड़न, हैं, वो लोग से अपने इंटरव्यू ले सकतनी। 1 कट्ठा यदि गावी से लेटर पॉइंट में 1 कट्ठा जगह हम बॉन्ड बना के देंगे धर्मशाला पर निर्माण होखो, वो बात है। धर्मशाला के जगह ना हो, हाँ, और किता काट अब ना भइल, तो मानते हैं आयोग के अथी बजे ओकर किता काट होती है, किता काट कर दहल जाई।
सार्वजनिक जग्गा व्यक्तिको नाउँमा दर्ता भए पश्चात नै लगभग 2067-68 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँमा मुद्दा दर्ता नम्बर 15813मा उजुरी दर्ता गरिएको स्थानीयले बताएका छन्। बाबु बाजेको पालादेखि नै सो एलानी खाली जग्गा रहेकोले हामी कुनै पनि हालतमा सो जग्गामा कुनै पनि व्यक्ति विशेषको नाउँमा जग्गा नदिने स्थानीयले बताएका छन्। कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 का वाडा अध्यक्ष विक्रम शाह कानुले यस विषयमा सुकुम्बासीको नामले दुर्गा पटेलको नाममा जग्गा दर्ता भएको बताउनुभयो। उनले सार्वजनिक जग्गा नै रहेको बताउँदै उनी यस विषयमा पहल गर्न थालेको बताउनुभयो।
9 कट्ठा 10 धुरा अतिक्रमण ये लोग त अब हमरा देखे भर में त जब से मतलब जानकारी बा तब से ये लोग अतिक्रमण कैला ही बाटे। एलानी प्रति जगह रहे और सुकुम्बासी के हिसाब से ये लोग जोतेला। अब सुकुम्बासी भइल बा नइखे भइल उ त अब सरकार जानता, विशेष उतही होई एकर कागज पत्र चाहे निमन बाउर। हमनी के जाने भर में त ई ऐलानी प्रति हउए सब लोग के कहेला। आ ओमे से 1 कट्ठा जगह में ई धर्मशाला बनल बा, बाकी दुर्गा पटेल जी अतिक्रमण कैले बड़न, उ अपन जोतेलन।
पूर्वजदेखि नै बाबा बाजेले जबरजस्ती जोत भोग गर्दै आएको भन्दै केही गाविसका जनप्रतिनिधिलाई मिलाएर सार्वजनिक जग्गा अतिक्रमण गरेको स्थानीयले ठोकुवा गरेका छन्। सार्वजनिक जग्गा दिन प्रतिदिन अतिक्रमण हुनमा स्थानीय तहको हात रहेको स्थानीयहरूले आरोप लगाएका छन्। स्थानीय निकायको संलग्नतामा किता नम्बर 13 को 9 कट्ठा 10 धुर र किता नम्बर 312 को 4 कट्ठा 5 धुर एलानी प्रति जग्गा स्थानीय दुर्गा पटेलले अतिक्रमण गरेको खुलासा भएको छ। तसर्थ विगतको गल्तीलाई सच्याउन जिल्ला अदालत लगायत अख्तियार दुरुपयोग अनुसन्धानसँग स्थानीयले माग गरेका छन्।
दर्शकहरू, भनिन्छ जहाँ भ्रष्टाचार हुन्छ त्यसको नियमनको लागि न्यायालय बनाइएको छ, तर न्यायालयमै चरम भ्रष्टाचारको अखडा पार भएपछि नेपाली जनता कहाँ जाने हो? सार्वजनिक जग्गा एउटा मात्र भनाइको लागि मात्र नभई सम्बन्धित निकायले कमाई खाने भाँडो बनाएको बारे यहाँ प्रश्न हुन्छ। दर्शकहरू, यस विषयमा थप प्रसङ्ग जोडिनेछौँ एकैछिन व्यापारिक विश्राम।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
Mummy भोक लाग्यो।
मेरो परिवारको स्वास्थ्य अहिले ममा निहित छ
मामु यो पनि।
साँच्चै नै तिम्रो हातमा जादु छ।
र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै।
बाबा पाक्यो?
दिव्य सोयाबिन तेल।
अब हर घरमा मिठो बास्ना छाउँछ।
याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज।
त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरीको साथमा।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV.
विश्रामपछि पुनः स्वागत छ भण्डाफोर कार्यक्रममा। दर्शकहरू, सार्वजनिक जग्गा अतिक्रमण गर्ने र गराउने निकाय भनिएकै स्थानीय तह, नापी कार्यालय, भूमि सुधार कार्यालय, मालपोत कार्यालयहरू हुन्, जहाँ नियमित कर्मचारीहरूले नभई भूमाफियाहरूले नै कार्यालय चलाउँछन् र त्यसको परिणाम केही पैसाको लागि सार्वजनिक जग्गा निजीकरण हुन थालिएको थुप्रै उदाहरणहरू बाहिर आएको छ। दर्शकहरू, भूमाफिया को हुन् र भूमाफियाहरूको उत्पत्ति कसरी हुन्छ भनी हामी सजिलै अनुमान गर्न र देख्न सक्छौँ। हाकिम भनाउँदाहरू आफ्नो पुर्खौली सम्पत्ति बुझेझै बिचौलियाहरूकै माध्यमले सार्वजनिक जग्गा समेत निजीकरण गर्नबाट पछि हट्दैनन्।
दर्शकहरू, बिचौलिया भन्नेहरू सायद कुनै पनि कार्यालयमा छिरेको मात्र होइन, सरकारी कामकाज पनि बिचौलियाहरूले नै हेर्ने गर्दछन्। जहाँ मोटो रकमको नजराना आउँछ त्यहाँ आफ्नो असल मुखौटा हेराउने र कार्यालय प्रमुखहरूको इसारामा लाखौं करोडौं रकम कमाउने पनि दाउमा लाग्ने गर्दछन्, जसका कारण सुकुम्बासीको नाउँमा करोडौंको जग्गा हत्याउन समेत सफल हुन्छन्। दर्शकहरू, बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 23 मा मात्र सार्वजनिक जग्गा अतिक्रमण गरिएको छैन, निजीकरण समेत गरिएको छ। हेर्नुहोस् यो रिपोर्ट।
कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 मा रहेको 14 कट्ठा जग्गा कब्जा मात्र गरिएको छैन, मालपोत कार्यालयको सहयोगमा निजीकरण समेत गरिएको छ। आफ्नो पुर्खौली सम्पत्ति हुँदा हुँदै स्थानीय तह लगायत सरकारी कार्यालयका बिचौलियाहरूको माध्यमले 14 कट्ठा जग्गा सुकुम्बासीको नाममा निजीकरण गरिएको रहस्य खुलेको छ। बारा जिल्ला साबिक गाविस भतौडा वार्ड नम्बर 8 र हाल कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 टोल बैराठपुरमा रहेको किता नम्बर 13 को 9 कट्ठा 10 धुर र वार्ड नम्बर 23 कोरिया टोलमा रहेको किता नम्बर 312 को 4 कट्ठा 5 धुर एलानी प्रति जग्गा स्थानीय दुर्गा पटेलले भूमाफियाको सहयोगमा निजीकरण समेत गर्न सफल भएको प्रमाण फेला परेको छ। यस विषयमा कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवले सार्वजनिक जग्गा अतिक्रमण गरेको विषयमा तत्काल रोका गरिएको बताउनुभयो। उहाँले सार्वजनिक जग्गामा भौतिक संरचना निर्माण भइरहेको विषयमा सूचना आउन साथ रोका गरेको बताउनुभयो।
कलैया उप महानगरपालिका से टोल से चाहे कहीं से जानकारी जाए कलैया उप महानगरपालिका के, वो आधार पर जौन कोइरिया टोल में भौतिक संरचना ऐलानी जगह में जौन बनत रहे, वो कलैया उप महानगरपालिका ओकरा के रोका क के रखले बा। आ उससे अगाडि अब अदालत के प्रक्रिया कहाँ ले पुगल बा, फाँट प्रमुख से जानकारी लेला से मालूम हो। अब वो होता ही के प्रक्रिया ला छानबीन होता है, जब कौन प्रक्रिया से गया से नहीं ओकरा के ऐसे वो सामाजिक सार्वजनिक धर्मशाला भी समाज में पूछला से थाहा लागेला, वो सार्वजनिक धर्मशाला है। आ ओहिमे सामाजिक वातावरण में ओकर गुनासो रही तो वो किसिम के हमनी प्रक्रिया अगाडि बढ़ाए। अदालत से जब ST order बा रोका बा तो खेती पाती भी बंद हो।
नेपाल सरकारको कुनै पनि नियमले सार्वजनिक जग्गा व्यक्तिको नाममा जाने गरी आयोग नबने पनि मालपोत कार्यालयको चरम लापरवाहीले निजीकरण भएको खुल्न आएको छ। मालपोत कार्यालयमा केही सेटिङ मिलेकै कारण कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 स्थित रहेको 14 कट्ठा जग्गा निजीकरण हुन पुगेको हो। सुकुम्बासी समस्या समाधान आयोगको माध्यमले सुकुम्बासीको लागि सार्वजनिक जग्गा दिने प्रावधान भए पनि ठगी र पैसाको बलमा सार्वजनिक जग्गा अतिक्रमण गर्नुको साथै निजीकरण समेत भएको पाइएको छ। यस विषयमा मालपोत कार्यालय बाराका प्रमुख मालपोत अधिकृत रामकृष्ण उप्रेतीले स्थानीय तहको माध्यमले जानकारी आयो भने अविलम्ब कारवाही गरिने बताउनुभयो।
सबभन्दा पहिले त हेर्नुहोस्, यो सार्वजनिक प्रकृतिको नापीको समयमा सार्वजनिक भनेर जनिएको जग्गाहरू अहिलेसम्म नेपाल सरकारले कुनै पनि नियमले निर्णयले व्यक्तिको नाममा जाने गरी त्यस्तो कुनै आयोगहरू पनि बनेको छैन। नेपाल सरकारको नामको ऐलानी पर्ती यस्ता जग्गाहरू विभिन्न आयोगहरू सुकुम्बासी समस्या समाधान आयोगदेखि लगायत अन्य आयोगहरू बनेर जग्गा दिन सक्ने व्यवस्था गरेको भए पनि सार्वजनिक प्रकृतिमा प्रयोगमा आउने जग्गाहरू जुन नापीको समयमा सार्वजनिक जग्गा हो भनेर उल्लेख भएका छन्, त्यस्ता जग्गाहरूलाई अहिलेसम्म नेपाल सरकारले कुनै आयोग मार्फत पनि व्यक्तिको नाममा जाने गरी व्यक्तिलाई दिने गरी कुनै आयोगलाई पनि अधिकार त्यस्तो नभएको हुनाले मलाई जहाँसम्म लाग्छ कुनै पनि व्यक्तिले त्यसरी यो सम्पत्तिको आधिकारिक हिसाबले प्रमाण प्राप्त गरेको छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले कुनै त्यस्तो आधिकारिक प्रमाणसहित या सार्वजनिक प्रकृतिको जग्गामा कसैले थिचोमिचो गरिराखेको छ, कसैले आफ्नो बनाउने प्रयास गरिराखेको छ भने एउटा सचेत नागरिकको हिसाबमा या स्थानीय तह मार्फत मालपोत कार्यालयमा हामीलाई जानकारी आयो भने हामी त्यस्तालाई अविलम्ब यसलाई कारवाहीको दायरामा ल्याएर सार्वजनिक प्रकृतिको जग्गालाई पुनः सार्वजनिक रूपमा ल्याउने गरी हामी तत्काल कारवाहीलाई अगाडि बढाउनेछौँ। यो कुराहरू आम नागरिकलाई पनि थाहा हुनुपर्ने आवश्यकता छ। कतिपय मानिसहरूलाई यो मालपोत कार्यालयको चाहिँ मिलोमतोमा यस्ता कामहरू हुन्छन् भन्ने लाग्ने गरेका हुन्छ।
तर मलाई जहाँसम्म लाग्छ यस्ता कुराहरूमा हामीलाई जानकारी नै हुने गरे आउँदैन। तपाईँहरू जस्तो सचेत मिडियाकर्मीहरूबाट हामीलाई यस्ता विषयहरूमा जानकारी आयो भने हामी तत्कालै यसलाई चाहिँ आवश्यक छानबिन गरेर प्रक्रियामा ल्याएर अगाडि कारवाही अगाडि बढाउनेछौँ र हामीले धेरै त्यस्ता सार्वजनिक प्रकृतिका जग्गाहरूलाई अगाडि पनि फेरि पुनः सार्वजनिकरण गरेर स्थानीय तहहरूलाई जानकारी दिएर यसलाई चाहिँ हामीले प्रक्रियामा ल्याएर टुङ्ग्याउने काम पनि गरेका छौँ। त्यसैले सार्वजनिक प्रकृति जनिएको विषयलाई अहिले कसैले पनि व्यक्तिको हिसाबमा लान सक्ने कानुनी व्यवस्था छैन। तत्काल तपाईँहरूले त्यस्ता विषयहरूको हामीलाई जानकारी दिनुहोस्, हामी प्रक्रियामा ल्याइहाल्छौँ।
मालपोत कार्यालय बाराका प्रमुख रामकृष्ण उप्रेतीले प्रमाणसहित मालपोत कार्यालयमा उपलब्ध हुँदा अविलम्ब कारबाही गरिने बताए पनि उहाँकै कार्यालयभित्र रहेका कागजातहरू छानबिन प्रक्रियामा नपुर्याएको देखिन्छ। बिचौलियाहरूको माध्यमले सार्वजनिक जग्गा निजीकरण समेत भयो, तर उहाँलाई के कसरी निजीकरणसम्म पुग्यो बारे अहिले पनि अनभिज्ञता प्रकट गर्दै आएका छन्।
दर्शकहरू, मालपोत कार्यालय बाराका प्रमुख रामकृष्ण उप्रेतीले प्रमाणसहितको कागजात कार्यालयमा ल्याइयो भने कारवाही गरिने बताउनुभयो, तर उहाँकै कार्यालयमा रहेको कागजातहरू हेर्न कतिको गाह्रो भएको होला भन्ने विषयमा उहाँले नै दिएको प्रतिक्रियाबाट छर्लङ्ग हुन्छ। यता कलैया उपमहानगरपालिकाभित्र रहेको सार्वजनिक जग्गा कब्जा गरिन्छ, निजीकरणसम्म पुग्छ, तर नगर प्रमुख मात्र अदालत र मालपोत कार्यालयको मुख र निर्देशनको मात्र पर्खाइमा छन्। आखिर के भइरहेको छ हाम्रो देश नेपालमा? सार्वजनिक जग्गा अतिक्रमणको विषयमा स्थानीय तहले कदम चाल्न सक्छ, तर स्थानीय तहको मौनताले कहीँ कतैबाट सार्वजनिक जग्गा अतिक्रमण र निजीकरणमा स्थानीय तहकै हात छैन भनेर शङ्काको विषय बन्न थालेको छ। एउटा सचेत नागरिकको हैसियतले सार्वजनिक जग्गा अतिक्रमणको विषयमा सबै निकायहरूमा धाइरहेका छन्, तर अधिकांश निकायले यसतर्फ ध्यान नदिनुको कारण के होला? दर्शकहरू, म यो भन्दिनँ कि सरकारी कार्यालय कामकाज गर्दैन भनेर, तर त्यस्तो समयमा सरकारी कार्यालयका इमान्दार भनाउँदाहरूले किन मौन धारण गरेका छन्? सरकारी कर्मचारी मात्र बिचौलियाकै कुरा मान्ने हो र? सचेत नागरिकको हैसियतले यस विषयमा केही युवाहरू लागे पनि आखिर उनीहरूको साथ दिने र कारवाही अगाडि बढाउनुको साटो अहिलेसम्म प्रमाणीकरण नै खोजिरहेका छन् सरकारी कार्यालयका प्रमुखहरू। दर्शकहरू, सार्वजनिक जग्गा निजीकरणसम्म पुगेको विषयमा सबै कागजातहरू प्रमाणित गरिरहे पनि कारवाही अगाडि बढेको छैन। हेर्नुहोस् यो रिपोर्ट।
बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 23 स्थित रहेको करिब 14 काठा जग्गा अतिक्रमण गरी निजीकरणसम्म पुगे पनि मालपोत कार्यालय बाराले केही चासो समेत देखाएको छैन। मालपोत कार्यालय बाराका प्रमुख रामकृष्ण उप्रेतीले आफ्नो प्रतिक्रियाबाट यस विषयमा जागरुक भएको जनाए पनि उहाँकै कार्यालयभित्र रहेका कागजातहरू हेर्न चाहेका छैनन्, जसकारण लट्ठीको बलमा सार्वजनिक जग्गा अतिक्रमण गरेको साथै निजीकरण समेत हुन पुगेको स्थानीयहरूले आवाज उठाउन थालेका छन्। यस विषयमा वर्षौंदेखि स्थानीय युवाहरूले आवाज उठाउनुको साथै मालपोत कार्यालय, उपमहानगरपालिकाको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता कार्यालयहरूमा धाइरहेका छन्। तर वर्षौंदेखि सम्बन्धित निकायमा धाइरहे पनि हालसम्म कुनै सुनवाई नभएको युवाहरूले बताएका छन्। माई टेलिभिजनबाट नियमित प्रसारण हुने भण्डाफोर कार्यक्रममा स्थानीय युवाहरू पुगी सार्वजनिक जग्गा अतिक्रमणको विषयमा बताएका थिए।
त्यो जग्गा सार्वजनिक जग्गा हो। पहिलादेखि नै अब कन्हाई ठाकुरले जोतिरहनु भएको थियो। त्यसपछि अब दुर्गा प्रसादले उहाँहरूको परिवारले जोत्नुभयो। जोत्दाखेरि अब 2055 सालमा उहाँले सुकुम्बासी गराउनु भयो। त्यस पश्चात अब हामीलाई पनि जानकारी भएन कि सुकुम्बासी गराउनु भयो कि के गराउनु भयो। वडा कार्यालय त्यतिखेर भतौडा वडा कार्यालयबाट उहाँको परिवारले, उहाँको व्यक्तिले उहाँहरू त्यही जग्गामा धर्मशाला निर्माण गर्नुभयो। हामी पनि बुझ्यौँ कि धर्मशाला बनिराखेको छ। अब थरी थरी ठाउँ ठाउँबाट पैसा आएर त्यो धर्मशाला निर्माण भयो। पछि चाहिँ हामी बुझ्दै जाँदाखेरि, जोत्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि उहाँहरू होइन हामी त सुकुम्बासी गराइसकेका छौँ भनेर उहाँहरू कुरो गर्नुभयो। त्यसपछि हामी पुरै भेला गरायौँ त्यही जग्गाको अगाडि। त्यो भेलामा हामी के सोध्यौँ कि यो जग्गा सुकुम्बासी सार्वजनिक हो, सार्वजनिक जग्गा बरु वडाको नाउँमा दिउँ, हामी यसमा कुनै भनौँ न त्यसमा स्कुल धर्मशाला बनाऊ भनेर सार्वजनिक संरचना बनाऊ। अब उहाँलाई सिधै के भन्नुहुन्छ, होइन, मेरो अब जति आइडिया थियो मैले आफ्नो हिसाबले गराएँ, अब त अब तपाईँहरू खोज्नुहोस् भनेर उहाँहरू भन्नुभयो। त्यस पश्चात हामी अख्तियारमा मुद्दा गऱ्यौँ, त्यहाँबाट केही सुनवाई भइएन। पछि आएर तपाईँको भतौडा वडा नम्बर 5 मा किता नम्बर 300 को बारेमा उहाँले घर बनाउन थाल्नुभयो। अब सार्वजनिक जग्गा प्रति जग्गा त्यहाँ तपाईँको प्रतीक्षालय छ, पार्किङ छ, बस्नलाई मान्छे ओहोर दोहोर गरिरहेछ, त्यहाँ उहाँ अब घर बनाउँदाखेरि हामीलाई अर्कै फिलिङ भयो। त्यसपछि हामी जिल्ला अदालतमा मुद्दा गऱ्यौँ। मुद्दा गर्दाखेरि रोका भयो र रोका भइसकेपछि अब त्यसमा मुद्दा चल्दैछ, घर त्यस्तोको त्यस्तै छ। अर्को कुरो, त्यो 312 किता नम्बरमा एकजना मालपोतको कर्मचारीले आफ्नो नाउँमा 1 कट्ठा 15 धुर जग्गा गराएको छ। 4 कट्ठा 5 धुर मध्ये 2 कट्ठा 10 धुर मात्रै दुर्गा प्रसादले गराउनु भएको छ र 1 कट्ठा 15 धुर अहिले नाम खुल्या छैन। हिजो अस्ति एकजना मान्छेले यो जग्गा बिक्रीमा छ भनेर खोज्दै ग्राहक खोज्दै आयो। अब बुझ्दै जाँदा को बुझी बिक्री गर्ने हो, अब उसको लाल पूर्जा मगाउन खोज्दाखेरि दामको मोल हुँदाखेरि 3 लाख 3.5 लाखको प्रति धुर भनेर कुरा आयो। अब बुझ्दै जाँदा मैले बुझेँ कि ल के छ कसो छ, उसको लाल पूर्जा देऊ अनि म नामसारी गराउँछु भनेर कुरो मैले आफै गरेँ कि अब त्यसको लाल पूर्जा हेरौँ कहाँ छ कस्तो छ। अनि पूर्जा पाइएन। अनि उसँग सोद्धाखेरि तपाईँ कसरी पास गराउनुहुन्छ, होइन हाम्रो सेटिङ छ अरे, हामी अब यसलाई पास गराइदिन्छौँ भनेर कुरा आयो। अब सुकुम्बासी नै हुनुहुन्छ भने के को आधारमा सुकुम्बासी हुनुहुन्छ? जग्गा टन्नै छ, बुवा चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ। अब सुकुम्बासी नेपाल सरकारले कस्तो मान्छेलाई दिया छ र कसलाई जग्गा दिने र कस्तो जग्गा दिने, प्रति जग्गा दिने कि सार्वजनिक जग्गा दिने कि एलानी जग्गा दिने? गभको मान्छेलाई चाहिँ जग्गा नदिने र जसलाई 2 बिघा 4 बिघा जग्गा छ उसलाई अब जग्गा दिँदाखेरि कसरी हुन्छ?
सार्वजनिक जग्गाको विषयमा वर्षौंदेखि सरकारी कार्यालयहरूमा धाइरहे पनि मुद्दा गरिरहे पनि केही फरक नपरेको बताउँदै आफ्नो दुखेसो पोखे। सार्वजनिक जग्गा अतिक्रमणको विषयमा आवाज उठाउँदा विभिन्न किसिमको धाक धम्की खेप्दै आएको समेत युवा अरुण कुशवाहाले बताए। सार्वजनिक जग्गा अतिक्रमण र निजीकरणको विषयमा आवाज उठाउँदा मार्न समेतको धम्की आउने गरेको बताउँदै यस विषयमा पछि नहट्ने कुशवाहाले बताउनुभयो।
उहाँको बुवा शङ्कर राउत कुर्मी उहाँ स्वास्थ्य चौकीमा उहाँ कार्यरत हुनुहुन्थ्यो, स्वास्थ्य कार्यालय फेटामा। उहाँ अहिले 2068 सालमा रिटायर हुनुभएको छ र पहिलादेखि नै उहाँ अब 68 सालमा रिटायर हुनुभयो भने 32 सालको अवधिसम्म उहाँ जागिर खानुभयो। अब जसको सुकुम्बासीमै भनेको छ 3 पुस्ते अब जागिर हुनु भएन र जग्गा नभएको व्यक्तिलाई सुकुम्बासी भनिनेछ भने नेपाल सरकारले उसले गरेको छ। अब त्यस सन्दर्भमा उहाँ कसरी सुकुम्बासी भयो र के को आधारमा सुकुम्बासी दर्ता गराउनु भयो? उहाँको अहिले पनि पेन्सन खाइरहनु भएको छ। पेन्सनको पेपर तपाईँले अहिले म उपलब्ध गराएको छु, त्यो हेरौँ के को आधारमा उहाँले सुकुम्बासी गराउनु भयो। पेन्सन पाटा छ, अहिले पनि तलब आइराखेको छ। मालपोतमा हामी भन्दाखेरि बारम्बार कुरा गर्दाखेरि त्यहाँबाट अर्कै किसिमको कुरो आयो, उनीहरूको मिलोमतोको कुरो छ। त्यहाँ जाँदाखेरि फेला परेन, यहाँ छ त्यहाँ छ, हेरिएन, फलानुको जिम्मामा छ, म नयाँ छु भनेर कर्मचारीहरू भन्छन्। त्यस सन्दर्भमा हामी पनि अब हाम्रो पनि व्यापार छ, काम घरको काम छ, पारिवारिक काम छ, त्यसमा हामी मान्छे व्यस्त हुन्छ, टाइम दिँदैनन्। अब न टाइम दिँदाखेरि अब कसरी हुन्छ, हामीलाई भित्र छिर्न दिँदैनन्। त्यो सन्दर्भमा बुझ्दै जाँदा हामी एकदमै परेको पीडै, एकदमै पीडित।
नेपाल सरकारको कुनै पनि नियमले सार्वजनिक जग्गा व्यक्तिको नाममा जाने गरी आयोग नबने पनि सार्वजनिक जग्गा निजीकरण गर्ने र गराउने निकायमाथि कारवाही गर्न आयोग गठन भएको छ। तर यस्तो क्रियाकलाप गर्ने माथि कारवाही गर्नुको साटो मुख दर्शक मात्र बनेको पाइन्छ।
दर्शकहरू, मात्र स्थानीय तहमा भ्रष्टाचार बढेको छैन, मालपोत कार्यालय, नापी कार्यालयहरूमा समेत भ्रष्टाचार बढेको विषयमा यस घटनाले उजागर समेत पारिसकेको अवस्था छ। कुनै पनि सरकारी कार्यालयको बदमासी अथवा गैर जिम्मेवारीपनको विषयमा उजागर अथवा सूचना आए पश्चात अख्तियार दुरुपयोग अनुसन्धानले प्रक्रिया अगाडि बढाउँछ र त्यसको निराकरणसम्म पुर्याउँछ भनी हामी सुन्दै र देख्दै आएका छौँ। तर यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान समेत मौन बसेको पाइएको छ। सार्वजनिक जग्गा अतिक्रमण र निजीकरणसम्मको विषयमा आखिर किन बोल्न र कारबाही अगाडि बढाउन चाहँदैनन् सम्बन्धित निकायहरू? दर्शकहरू, भ्रष्टाचार यतिसम्म बढेको सुन्दा र देख्दा आश्चर्य लागेर आउँछ। कुनै पनि सरकारी कामकाज गर्नको निम्ति सरकारलाई गुहार्नु नै पर्छ, तर सरकारकै माताहातमा रहेका कर्मचारीहरू बिचौलियाकै माध्यमले सञ्चालन हुँदा भ्रष्टाचार बढ्नु पनि स्वाभाविक नै हो। दर्शकहरू, माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।